आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादमा स्वागत छ। म राजेन्द्र भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी विभिन्न विषयहरूमा केन्द्रित रहेर छलफल गर्दछौँ। विकास निर्माणदेखि राजनीतिक सवाल जवाब पनि हामी यस कार्यक्रममा गर्ने गर्दछौँ। यसै सम्बन्धी आज हामी एउटा आर्थिक बहस गर्ने प्रयास गर्नेछौँ। आज हाम्रो साथमा हुनुहुन्छ मालिका इन्कर्पोरेट प्रालिका अध्यक्ष टिकाराम जैसीज्यू। उहाँ एउटा सफल व्यवसायी पनि हुनुहुन्छ, साथसाथै उहाँ नेपाल राष्ट्रिय उद्योग व्यवसायी महासंघ सुदूरपश्चिम प्रदेशका सह इन्चार्ज पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम ठिक छ।
लामो समयदेखि व्यवसाय क्षेत्रमा हुनुहुन्छ, औद्योगिक क्षेत्रतिर हुनुहुन्छ। कस्तो छ यो व्यवसाय अवस्था नेपालको समग्र हेर्दाखेरि चाहिँ?
अब नेपालको व्यावसायिक यात्रा गर्दै गर्दा नेपालमा व्यावसायिक वातावरणका हिसाबले हामी नेपालीका लागि जुन वातावरण बनेको छ र त्यो हामीले त कहाँ जाने हो, सानो व्यापारीले नेपालमा जुन वातावरण पाउनुपर्ने हो त्यो पाएको छैन। जेन तेन व्यवसाय गरिराखेका छौँ र जसरी विदेशी व्यापारीसँग नेपालमा कम्पिटिसन गर्नुपर्दछ त्यति बेलामा चाहिँ हामी कमजोर फिल गर्छौँ। त्यो नेपाली नेपाली व्यवसायमा हाम्रो कम्पिटिसन भइरहेछ, त्यसमा हामी ठिकै उसमा छौँ। तर जब विदेशीसँग हामीले कम्पेयर गर्दै जाँदाखेरि हामीले लगानी र व्यापारी र विदेशमा अथवा नजिकको इन्डियामा लगानी गर्ने व्यवसायीले सेम लगानी गर्दै गर्दा हामीलाई उसले जित्ने अवस्था छ। त्यो किन छ भन्नुहुन्छ भने हाम्रो जुन सरकारी नीतिका कारणले हामी जस्तै आजको डेटमा म कृषिमा भनौँ या उद्योगतिर भनौँ अथवा सबै सेक्टरमा म तपाईँलाई एउटा कृषिको, अब हाम्रो देश कृषि, अब हाम्रो देशले डेभलपिङ गर्नलाई मेन कहाँ कहाँ जानुपर्छ भन्नेमा हामी बहसमा जाम्ला। तर अहिले हामीले देखेको जस्तै कि हाम्रो एउटा किसानले नेपालमा खेती गर्छ, खेती गर्दै गर्दा ती नजिकको बोर्डरमा अर्को किसानले पनि त्यति जमिनमा खेती गर्छ, त्यहाँ उसले मल पाउँछ 1000 रुपियाँ क्विन्टल, नेपालमा त्यही मल पाउँछ 2000 रुपियाँ क्विन्टल। अनि जो अहिले खाद्यान्न इम्पोर्ट इन्डियाबाट किन आएको छ, किनभने उनीहरूको कस्ट कम छ, हामीले मल बिउमा हामी धेरै कस्ट खर्च गर्छौँ, त्यसकारण हाम्रो यहाँको किसान पछाडि हुन्छ, किनभने उसँग कम्पिटिसन गर्न सक्दैन, किन उसको इन्भेस्ट नै धेरै लागिसक्यो। त्यस्तै हाम्रो यहाँको ट्याक्सको कुरा छ। हामी नेपाली व्यवसायीले 5 लाख या त्योभन्दा बढी कमायो भने हाम्रो 40% सम्मको ट्याक्स छ भने छिमेक देशमा त्योभन्दा 25% को ट्याक्स छ। अनि उसले उसको ग्रोथ, उसले कमाएको पैसामा उसलाई इक्विटी बचिराख्ने भयो, हाम्रो इक्विटी त सरकारले लिइराख्ने भयो। यस्तो कुराहरूमा विदेशी लगानी ल्याउन र हामी व्यापारीले यहाँ सङ्घर्ष गर्न, उनीहरूसँग कम्पिटिसन गर्नुपर्ने धान उत्पादन जस्तै उसले त्यहाँ सिमेन्ट उत्पादन अहिले सिमेन्टमा भइरहेछ, जस्तै सिमेन्टमा के भएको छ, सिमेन्ट उद्योगहरूले यहाँ सिमेन्ट उत्पादन गरिराखेका छन्। अब ट्रान्सपोर्टेसनको कुरामा पनि त्यहाँ र यहाँमा डिफ्रेन्स छ, किनभने नेपालमा गाडी नै महँगो छ, महँगो गाडीको भाडा पनि कस्ट जोडिने भयो। इन्डियामा त्यही ट्रक किन्दाखेरि 8 लाख रुपियाँमा आउँछ भने यहाँ चाहिँ त्यही ट्रक किन्दाखेरि 20 लाख रुपियाँ पर्छ। त्यो 4-5 लाख यो बाटाको जो हाम्रो बिचमा भन्सार छ एकदमै धेरै छ। त्यस्तो हामीले मतलब अहिलेसम्मको अनुभवमा हामी कम्पिटिटर अरूसँग गर्न सकिरहेको छैनौँ, हामीमा त कम्पिटिसन भइरहेछ। त्यसकारण यहाँ उद्योगीहरू फस्टाएका छैनन्, फस्टाउन सकिरहेका छैनन्।
एकैछिनमा हामी यस विषयलाई निरन्तरता दिनेछौँ। मैले यो मालिकाको कुरा जोड्न चाहेँ। मालिका इन्कर्पोरेट प्रणाली खासमा के हो, कस्तो हो, यसको बारेमा पृष्ठभूमिबाट जाउँ।
हो, मालिका इन्कर्पोरेट एउटा अब नेपाल सरकारले पनि डिजिटल नेपाल बनाउने भनेर लागिरहेको बेलामा मालिकाले पनि नेपाल सरकारलाई पनि सपोर्ट हुने गरी युएस टेक्नोलोजीमा जस्तै हामीले बिचमा नेपाल सरकारको क्याबिनेटबाटै 5 लाख लाइसेन्स हाम्रो कम्पनीलाई छाप्न दिएको थियो, हामीले त्यो लाइसेन्सहरू छापेर सरकारलाई बुझायौँ। तर यहाँ के छ भने हामीले जसरी लाइसेन्सहरू नेपालको सिस्टममा, सिस्टम कस्तो छ नेपालको ठेक्का दिने सिस्टम, अनि हामीले नेपाल सरकारको 16वटा यातायात कार्यालयबाट पर डे आज तपाईँले ट्रायल पास गर्नुभयो, भोलि हामी लाइसेन्स दिने व्यवस्था गर्न सकिन्छ, यतातिर जाउँ। अब यहाँको प्रक्रियाका कारणले देशको समग्र प्रक्रिया जस्तै 6 महिना त त्यो सिस्टममै लाग्छ, जस्तै अहिले बजेट खर्च हुँदैन भन्ने छ नि, त्यो साउनमा हाम्रो जेठमा बजेट ल्याउने सिस्टम हुँदा पनि त्यो प्रक्रिया गर्दा गर्दा माघसम्म टेन्डर जान्छ नि।
ओहो।
त्यही यसमा पनि यही समस्या छ। हामीले सरकारसँग के अनुरोध पनि गर्छु, यहीँबाट पनि म के भन्छु भने यही मिडिया मार्फत हामीलाई सरकारले, प्रदेश सरकारले देशलाई चाहिने आवश्यक राजस्व लिइसकेपछि जस्तै ड्राइभिङ लाइसेन्समा ट्रायल दिनसम्म, ट्रायल दिइसकेर ट्रायलमा पास भइसकेपछि त्यो व्यक्ति लाइसेन्स पाउने योग्य हुँदै हुँदा उसलाई त लाइसेन्स दिनलाई त्यो छाप्ने कुरामा त ढिला गर्नु भएन। त्यो हामी एक दिनमा जस्तै हामीले अहिले बिचमा हामीलाई 5 लाख लाइसेन्स दिँदै गर्दा हामीले पर डे 15,000 लाइसेन्स छापेर सरकारलाई दिएको अवस्था छ। हामी त्योभन्दा क्यापेसिटी 20,000 चाहिन्छ भने पनि हामी छाप्न सकिन्छ। अहिले पनि म हिजो यातायात कार्यालय गएको थिएँ, 7 लाख लाइसेन्स पेन्डिङमा छ र पर डेको डिमान्ड पनि 2-3 हजार छँदैछ। हामी यी कामहरू पर डे पहिलो यो जो स्टक छ यसलाई एकपल्ट साफ गरिसकेपछि त सबै कार्यालयबाट दैनिक नागरिकता बाँडे जस्तै हामी यो आज ट्रायल सक्यो साँझ हामी दिन सक्ने स्थिति बनाउन सकिने छ। त्यो सरकारलाई पनि यो सपोर्ट हुन्छ। सरकारले यसमा फेरि सरकारको लगानी छैन लाइसेन्समा, किन छैन भन्नुहुन्छ भने तपाईँले लाइसेन्स पास गरिसकेपछि राजस्व 1500 तपाईँले बुझाइसक्नुहुन्छ। हामीले के भनेका छौँ, 350मा तपाईँलाई त्यो लाइसेन्स प्रिन्ट गरेर दिन्छौँ। सबै प्रक्रिया पुरा गरेर राजस्व तिरिसकेको स्टक भइसकेकोमा प्रिन्ट गर्न 8 लाख लाइसेन्स पेन्डिङ छ, 6.5 7 लाख 8 लाख लाइसेन्स पेन्डिङ छ। त्यो त सरकारले राजस्व लिइसकेर पनि नदिन सके हो नि त। यो नीतिकै कारणले मात्रै, अरू केही रिजन छैन।
सरकारी नीतिकै कमजोरी।
अब एउटा मेसिन किन्न सरकारलाई 6 महिना लाग्छ, फेरि कार्ड किन्न 6 महिना लाग्छ, भनौँ न प्रक्रिया झन्झटिलो छ। र पनि हाम्रो अफिसरहरू यो गरिराख्ने यो टिमतिर उहाँहरूले यो गर्दा हुन्छ भन्ने चाहेर पनि सिस्टमको कारणले सक्नु भएको छैन कि। तपाईँले एउटा अस्ति भर्खर हामीले हेऱ्यौँ, यो चाइनामा एउटा हस्पिटल बन्यो नि, जुन हस्पिटल 1 विकमा बनेछ।
ओहो। बन्यो।
अब हाम्रो यहाँ यसरी जाँदाखेरि तिनीहरूले यो फिजिबिलिटी अध्ययन, त्यो अध्ययन, यो सबै दुनियाँ छ नि त। आजको डेट त सञ्चार पनि छ, सबै थोक छ। 1 विकमा सबै डकुमेन्ट क्लियर गर्नु, सबमिट गर्नु, जहाँबाट गर्न सकिन्छ। टेन्डर निकाले पनि एक हप्ताको टाइम दिएर किन 35 दिन चाहियो? हामीले एक हप्तामा दिने नि। यदि गर्ने मान्छे त त्यो अलरेडी 35 दिन उसलाई प्रिपेयर गर्न किन टाइम चाहियो? जसरी तपाईँले गरिराखेको, जसै यो मानौँ तपाईँहरूले अहिले टक्सो लिइराख्नु भएको छ, हजुरलाई 10 मिनट ल टाइम दिए पुग्यो नि। त्यसका लागि 2 दिन पहिल्यै प्रिपेयर गर्नुपर्ने त केही छैन, किनभने गरिराखेको काम हो नि।
छैन।
हो त्यस्तै यहाँ त गरिराखेको व्यवसाय आउने हो, जुनसुकै काम होस् गरिराखेको, जसै कुनै बिल्डिङ बनाउने ठेकदार होस्, ऊ गरिराखेको मान्छे आउँछ, उसलाई खालि डकुमेन्ट्स प्रिपेयर गर्न कति टाइम लाग्छ त्यति मात्रै टाइम दिनु पऱ्यो। 35 दिन 40 दिन अर्काको ठेकाको डकुमेन्ट माग्ने, अर्काको माग्ने त्यो परेन, उसले के सक्छ त्यही मान्छे आउँछ कि। त त्यसरी चाहिँ हामीले सर्टकट लैजानुपर्छ। त्यो लाँदाखेरि अनि यो नीति नियमहरू पनि त्यही हिसाबको अहिले समय अनुकूल बनाउनु पर्यो। आज हिजो प्लेन थिएन, आज त 1 घन्टामा हामी सुदूरपश्चिमबाट काठमाडौँ आउन सक्छौँ। हिजो 2 दिन 3 दिन लगाएर आएको हो नि त, फेरि त्यही बाटो हामीले छोडेका छैनौँ, त्यसलाई चाहिँ छोड्नु पर्यो र कुन फास्ट हुन्छ फास्ट ट्र्याक चाहिँ सुरु गर्नु पर्यो।
सरकारले तपाईँले अब बेला बेलामा सरकारलाई पनि घचघच्याउनुहुन्छ होला, छिटो छरितो काम सम्पन्न गर्नु पर्यो भनेर, उहाँहरूको प्रतिक्रिया के आउँछ सरकारबाट चाहिँ?
अब हामी सरकार कहाँ डेलिगेसन पनि पटक पटक गयौँ। अहिले एउटा हाम्रो सरकारले राष्ट्रिय परिचय पत्र वितरण गर्न खोज्दैछ, 1.5 लाख राष्ट्रिय परिचय पत्र पाइलट प्रोजेक्टको रूपमा सरकारले बाँडी पनि सकेको छ। त्यही पाइलट प्रोजेक्टको बाँड्दै गर्दा हामीले त्यसको कस्ट हेऱ्यौँ होइन। कस्ट हेर्दाखेरि उहाँहरूले 340 रुपियाँमा एउटा आइडी कार्डको कार्ड किन्नु भएको छ। अनि एउटा मेसिन त्यो आइडी कार्ड छाप्ने जो अहिलेको नेसनल आइडी छ, सरकारले 5.5 करोडको एउटा मेसिन किनेको छ। जुन मेसिन र कार्ड छ त्यसको अब हामीले जब नेसनल आइडी लगभग 2 करोड नेपालीलाई दिनुपर्छ, अझ पछि हामीले अझ नाबालकबाटै स्टार्ट गर्दा 3 करोडलाई दिनुपर्ला। तर 2 करोड दिँदै गर्दा आजको त्यो कस्ट आउँछ पुरै 77 जिल्लामा एकवटा मेसिन राख्दाखेरि 5 करोडको मेसिन राख्दा 7 पञ्चे 35 लगभग 4 अरब रुपियाँ त्यहाँ खर्च हुन्छ। अनि हामीले के कुरा सरकारलाई बुझाउन खोजेका थियौँ भने यो युरोपियन टेक्नोलोजी हो, हामीले थर्मलमा दिएर यो लेजरमा यिनीहरूले गर्दैछन्, हामीले थर्मलमा दियौँ 350 रुपियाँमा। हामी जसरी 340मा उहाँले कार्ड मात्रै किन्नु भएको छ, हामी 350मा उहाँलाई कार्ड, मेन पावर, खालि उहाँले डेटा दिनु पर्यो, यो नेपाली नागरिकको नेसनल आइडी they भन्ने त सरकारले फाइनल गर्ने भयो।
ओहो।
फाइनल गरिसकेको कार्ड चाहिँ हामी 350मा दिन्छौँ, हामीले प्रस्ताव गरेका छौँ। योभन्दा अगाडि 340मा सरकारले कार्ड मात्रै किनेको छ, त्यसमा मेन पावर लाग्यो, मेसिनको कस्ट फेरि 300 थपिन्छ, 600 भयो मेन पावर। अनि त्यसलाई डिस्ट्रिब्युट गर्दा पुर्याउन जाँदा यो सबै गर्दा लाग्ने कस्टले 600 रुपियाँ 650 रुपियाँ भइरहेछ भने हामी त्यसको आधा 350मा दिन्छु। यो मैले यो मिडियाबाट पनि भने हामी सक्छौँ, किनभने युएस टेक्नोलोजीमा युएसमा दिइरहेको नेसनल आइडी हामी यहाँ उपलब्ध गराउन सक्छौँ। त्योभन्दा काहीँ सेक्युरिटी फिचरमा पनि कमी हुँदैन, त्यो पनि हामी दिन्छौँ। र हो मालिकाले गर्न खोज्या यो हो कि विदेशी टेक्नोलोजी, आखिर अहिले आइरहेको टेक्नोलोजी पनि विदेशी टेक्नोलोजी युरोपियन हो, हामी युएस टेक्नोलोजी दिन्छौँ। युएसमा जुन कार्ड बोकिराखेको छ त्यो कार्ड हामीले यहीँ दिन्छौँ। तपाईँहरूले मागेको सेक्युरिटीमा काहीँ कतै पनि कमी हुँदैन। तर देशको 2 करोड मात्रै गर्दा 7 दुना 14 अरब लाग्दैछ, हामी 7 अरबमा सक्छौँ।
सस्तो पनि भयो, लगानी पनि बज्यो, छिटो छरितो पनि भयो।
सस्तो पनि भयो, छिटो छरितो पनि भयो।
तर सरकारले चाहिँ यसमा व्यवस्था गरिरहेको कि के गरिरहेको छैन?
सरकारलाई हामीले प्रपोज गरिसकेका छौँ। पहिलोचोटि उहाँहरूले पाइलट प्रोजेक्ट गर्दा हामीले प्रपोज गरेका थिएनौँ, अहिले हामीले प्रस्ताव राखिसकेका छौँ। सरकार यसमा अध्ययन गर्दैछ।
अन्य कार्यक्षेत्रहरू मालिकाकै कुरा गर्दाखेरि
जस्तै अहिले मालिकाले हामीले ब्याङ्किङ सेक्टरमा एटिएम कार्डहरू जुन हामी अहिले युज गर्छौँ, एटिएम कार्डहरू इम्पोर्ट गर्छौँ, त्यसपछि एटिएम मेसिनहरू, डिजिटल टेक्नोलोजी जम्मै, जस्तै त्यो उसमा त्यो एटिएम कार्डमा चिप्स हुन्छ, त्यसमा तपाईँको डाटा हालिदिनुदेखि लिएर यो सबै जुन अब डिजिटलमा जानुपर्छ भन्नेमा हामी लगभग लगभग टोटल उसमा जसै देशलाई पुरै प्रशासनको संयन्त्रलाई पनि यो ट्र्याकभित्र ल्याउनुपर्छ।
डिजिटल टेक्नोलोजीतिर सबै काम गर्छ।
जसरी विदेशमा फाइलहरू, जस्तै नेपालमा फाइलहरू आज कसको टेबलमा छ भन्ने हो, अब टेबलमा हुँदैन फाइल, कसको मेलमा पुगेको छ अनि त्यहीँबाट एकैपल्ट 10 जनालाई मेल जान्छ, सबैले फाइल अध्ययन गर्छ, गरिसकेपछि आफ्नो आफ्नो ठाउँबाट एप्रुभ हुँदै त्यहाँ पुग्छ, अध्ययन गर्न टाइम पनि लिन पर्ने। हामी त्यो सिस्टम पनि डेभलप गर्दैछौँ।
कतिको चुनौतीपूर्ण छ यो कार्य चाहिँ?
यो चुनौती छ। हाम्रो देश अलिकति कस्तो पनि छ भन्नुहुन्छ भने हामी सबैले बुझे हो, थोरै हामी पुरानो ढर्रामा छौँ। यो यस्तो कुरा गर्दै गर्दा यो पनि हुन्छ भन्ने पनि छ, तर यो हुन्छ किनभने फाइलहरू त आखिर मेल त सुरु भइसकेकै छ।
हो हो।
जस्तै अप टु डाउन र डाउन टु अप दुईटा हामीले सिस्टम सुरु गर्ने हो। जस्तै तलबाट फाइल उठाउने कुरा जुन छ, त्यो फाइल उठाउँदै गर्दा हामीले ती फाइलहरूलाई कसले कसले एप्रुभ गर्ने पहिला सफ्टवेयरमा क्लियर गरिदिइसकेपछि ती फाइल, जस्तै ब्याङ्कले लोन स्वीकृत अहिले प्राइभेट ब्याङ्कले त सुरु गरिसक्यो, त्यही सिस्टम हामीले नेपाल सरकारले सुरु गर्नु पर्यो।
हो
जस्तै अहिले नेपाल सरकारले थोरै अहिले हजुरले हेर्नु भएको छ क्याबिनेट पनि ल्यापटपमा गर्दैछ नि त, सबै थोक भइरहेछ हो।
हो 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 हो।
त्यस्तै हामी यसमा चाहिँ गर्न खोज्यौँ भने जो यो ढिला सुस्तीको कुरा छ, सिधै टप मान्छेलाई पनि कहाँ गयो त म्यासेज चाहिँ आउने भयो कि उसलाई, ए आज मेरो कर्मचारीले के गर्दैछ थाहा पाउने भयो। अब जस्तै मेयरको कुरा गरौँ, मेयरले पनि आफ्नो सबै वडाका त्यो चाहिँ आज सबै कर्मचारी आएको छ कि छैन उनीहरूको हाजिरी उस कहाँ पुग्ने भयो, त्यो ऊ त हेर्न जानु परेन नि, उसको मेसेन्जरमा नोटिफिकेसन आउने भयो। यो सिस्टमहरू थाहा हो।
हस्, मालिका इन्कर्पोरेट प्रणालीको एउटा जुन उद्देश्य छ त्यो चाहिँ सफल होस्, शुभकामना दिन चाहेँ मैले चाहिँ। र अन्य कुरा जोड्न चाहेँ, अब सुदूरपश्चिमको सह इन्चार्ज हुनुहुन्छ नेपाल राष्ट्रिय उद्योग व्यवसायी महासङ्घको।
धन्यवाद छ एकदम तपाईँलाई।
सुदूरपश्चिममा औद्योगिकीकरणको अवस्था गर्दाखेरि के कस्तो देख्नुभएको छ यहाँले चाहिँ?
अब हजुरले थाहा छ, अब नेपालमा हामी सबभन्दा पछाडि 6 र 7 नम्बर पिछडिएका छौँ उद्योग व्यवसायतिर।
हो हो।
हामी त एकदमै एकदमै सरकारले पनि सुरुदेखि नै हामीलाई हेरेन र अहिले प्रदेश बन्दाखेरि थोरै अब विकासमा भाग लाग्छ कि जस्तो छ। र अहिलेको उसमा अस्ति हाम्रो मान्य मन्त्रीज्यू पनि जानुभएको थियो, लेखराज भट्टज्यू हुनुहुन्छ अहिले पश्चिमकै पनि, उहाँले अस्ति डुणेझारीमा औद्योगिक क्षेत्रको अवलोकन गर्नुभएको छ र अब छिट्टै हामी औद्योगिक क्षेत्र घोषणा गर्छौँ भन्नुभएको छ। सम्भावना अति एकदम छ। डुणेझारीको जुन उहाँले हेर्नु भएको छ र त्यो ठाउँ कस्तो छ भन्नुहुन्छ भने यतातिर 5 नम्बर प्रदेश पनि टच, यतातिर 6 नम्बर प्रदेश पनि टच र पुरै 7 नम्बर प्रदेशको पनि पूर्वी क्षेत्र हुनाले त्यहाँ उद्योगहरूलाई उद्योग मात्रै कतै पनि फेरि त्यो जुन लोकेसन छान्नु भएको छ मलाई एकदम खुसी लागेको छ, त्यो लोकेसन तिनै क्षेत्रको सेन्ट्रल हुने हुनाले त्यहाँ उद्योगीहरूले उद्योग लगायो भने सफल हुन्छन्।
पूर्वी क्षेत्र।
मेन चाहिँ के छ भनेदेखि उद्योग लगाउने ठाउँ फेरि अपायक ठाउँमा छानिदियो भने ट्रान्सपोर्टेसनको कुरा आउँछ। जस्तै वीरगन्जमा खोलेको उद्योग र भैरवामा खोलेको उद्योगले, भैरवाको उद्योगले पश्चिमलाई सक्छ भने वीरगन्जले त यहाँ पश्चिमसम्म यो ट्रान्सपोर्टेसनको कारणले कम्पिटिसन गर्न सक्दैन हो।
हो हो।
त्यो हुनाले यो सेन्टर भइदियो भने 6 नम्बर पठाउनु पनि सजिलो, 5 नम्बरतिर पनि सजिलो, फेरि 7 पनि सजिलो हो। यस्तो सेन्टर पोइन्टमा यदि यो उद्योग जो छनौट भएको छ यसलाई छिटोभन्दा छिटो घोषणा गरेर उद्योगीहरूलाई आह्वान गर्दा र केही समयका लागि 5 वर्ष 10 वर्षका लागि हामीले कर छुटको व्यवस्था पनि प्रदेश सरकारले गर्यो भने त्यो एकदम भर्जिन ठाउँ छ, किनभने त्यहाँ उद्योग छँदै छैन, अहिलेसम्म छैन, कुनै पनि उद्योग छैन। न त्यहाँ फलाम उद्योग छ, न त्यो फलाम उद्योग त नेपालमा भर्खर खोज्दैछ, तैपनि त्यो जो इम्पोर्ट गरेर ल्याउने त्यहाँ फलामहरू बनाउने त्यो पनि छैन, सिमेन्ट उद्योग कुनै पनि छैन, न त त्यहाँ ठुल्ठुलो जलविद्युतहरू पनि छैन।
छैन।
त्यो भएर अब सबैभन्दा फेरि ठुलो जलविद्युत सुदूरपश्चिममा छ, 10,800 मेगावाटको कर्णालीको जुन एकै ठाउँमा यो संसारको चौथो हो त्यो ठुलोमा, त्यो प्रोडक्सन भयो भने सुदूरपश्चिमको सबै जनतालाई त्यो रोयल्टीले मात्रै खान पुग्छ र नेपाल पुरैलाई पाल्छ।
पुग्छ। हो।
अब त्यतातिरको इन्भेस्टमेन्टका लागि पनि सरकारले, सुदूरपश्चिम सरकार मात्रै लागेर अहिले त सम्भव छैन, नेपाल सरकारले भारतबाट ल्याउने कि लगानी, चाइनाबाट ल्याउने कि लगानी, अरू कसै देशबाट पनि सेयर सिस्टममा ल्याएर गर्ने कि, तर सुदूरपश्चिमको भविष्य चाहिँ सायद नेपालमा सबभन्दा धनी प्रदेश बन्ने सम्भावना छ।
सम्भावना।
हामीले काम गर्नुपर्छ। जसरी हजुरले हेर्नु भएको छ त्यो खाडी देशहरूमा त्यो बालुवा तलको तेल निकालेर हामी किनिरहेछौँ नि, तर हाम्रो त्यो यत्रो पानी बगिरहेछ, हामीले प्रोडक्सन गर्न नसकेको कारणले दास गरिब भएको छौँ। त्यो चाहिँ हामीले त्यसको अपर्च्युनिटी पत्ता लगाउनुपर्छ।
यो कतिपय अवस्थामा चाहिँ उद्योग व्यवसायहरूले चाहिँ लगानीको वातावरण भएन भन्ने पनि गुनासो गरिरहेका हुन्छन्। के साँच्चीकै सरकारी नीति उद्योग मैत्री छैन त? उद्योग मैत्री तपाईँले कस्तो लाग्छ?
अब नेपाल सरकारको नीति भर्खर बन्दैछ जस्तो लागेको छ मलाई त। एकदम त्यो उद्योगीहरूले जति गुनासो गर्छन्, अब जस्तै ब्याङ्कमा हजुरले आज 10%मा ब्याज सम्झौता गर्नुभयो, 6 महिनापछि तपाईँको ब्याज आफै बढेर 11 पुग्छ, अनि त्यसपछि त्यो फेरि 6 महिनापछि 12 पनि पुग्छ।
पुग्छ।
तर उद्योगी बिचरा इन्भेस्ट गरिसकेका हुन्छ, अनि त्यसपछि तिनले 12 भने पनि टाउको हल्लाउनु बाहेक अर्को छैन। तर यो विषयहरूमा उद्योगमा जसरी अघि एक्सपोर्टको कुरा छ र इम्पोर्टको कुरा छ, आज हाम्रो देश इम्पोर्टको भण्डार छ होइन, तर एक्सपोर्ट किन छैन भन्नुहुन्छ भने यही कुरा आज कहिले ब्याङ्कको ब्याजको सरकारले त कतै पनि हस्तक्षेप गर्दैन होइन, सेयर मार्केट ध्वस्त हुँदा पनि सरकार बोलेन, आखिर देशकै सम्पत्ति लस भयो नि त।
भण्डार छ। हो। बोलेन। हो।
आज 17 खरबको सेयर मार्केट 24 खरबबाट 17 आउँदा 17 आउँदा पनि तल आउँदैछ। सेयर अर्थमन्त्रीहरूले त्यसमा भारतले त के गरेको थियो भने ए ल यो भयो भने अलि एक्स्ट्रा बजेट फन्डिङ गरेर यसलाई कसरी हो डुब्नबाट जोगाउनुपर्छ भन्ने छ। हाम्रो त कोही डुबोस् कि बचोस् कि बिरामी भएर कोही मरोस् कि बाँचोस् कि मतलब छैन। हो त्यस्तै उद्योगको नीतिमा पनि त्यो छ कि हामीले नीतिमा पनि उद्योगको मन्त्रालय बनाउँदा उद्योगीहरूका समस्या के के हुन्छन् त अहिलेसम्म त हामीले अनुभव भइसक्यो नि त। अब मेन चाहिँ उद्योगीहरूलाई करको दायरामा ल्याउनुपर्छ, उद्योगीले कर तिर्नुपर्छ, त्यसमा दुई मत छैन।
छैन।
तर कर तिर्दा पनि यहाँ समस्या छ। जस्तै अब मैले सामान्य भनौँ, अब भ्याट कार्यालयहरूले अब यो पुरानो सिस्टम छ त्यो फाइल मिलाउने, आज पनि त्यस्तो पनि त्यहाँ देखिराखेको छ। कसै कसैले फाइलको त्यो चुक्ता मिलाउनलाई पनि अब सबै कुरा मिल्या छ भने पनि तपाईँको त यो भएन त्यो भएन भनी भनी त्यहाँ पनि त्यो टेबल तलबाट पैसा माग्ने सिस्टम पनि अझ पनि सकिएको छैन।
छ। हो।
त्यसलाई किन सकिएको छैन भन्नुहुन्छ भने यतातिर व्यवसायी अझ फुल अपडेट र अध्ययन गरेर त्यहाँ पुगिसकेका छैनन्। नेपाल सरकारले भ्याट कार्यालय चाहिँ अध्ययन गरेर एकदम राम्रो गरिसकेको छ भ्याटमा चाहिँ। तर यता व्यवसायीलाई पनि परीक्षा त्यो दिन पऱ्यो नि त, यो हो यो हो त कहिले चाहिँ मिसम्याच भनिया छ। त्यो मिसम्याच भने ठुलो समस्या चाहिँ होइन, तर यी कार्यालयका हाकिमहरूले त्यसलाई पनि ठुलै समस्या बनाएर व्यवहारलाई तपाईँलाई यति लाग्छ उति लाग्छ, त्योभन्दा प्रभु मेरो अब दोकानै बेच्नुपर्ने भयो त ल कति के गर्नुपर्छ मिलाउनुहोस्। अब हो यस्ता कुराहरू पनि सरकारले कहाँ कम्प्लेन गयो भने तपाईँहरू त कर नतिर्ने अनि यो कर्मचारीले भन्दाखेरि तपाईँहरूले आफ्नो कर जोगाउनलाई कर्मचारीलाई दोष लाउने, अब यस्तो यस्तो पनि छ। त्यसबाट एकदम क्लियर ऊ चाहिँ अपडेट व्यापारीलाई पनि बनाइदिने, व्यापारीलाई पनि प्रशिक्षणहरू यो यो दिने, अब बिस्तारै भइ त राखेको छ जति जत, तर कस्तो भएको छ भने उहाँहरू कर्मचारी पढ लेखेका पनि हुन्छन्, मास्टर्स गरेर एकैचोटि भ्याटको हाकिम भए हुन्छ, भनौँ न भ्याटको कर्मचारी भए हुन्छ भने व्यापारी त कोही नपढेर पनि कर्मचारी राखेर पनि काम गरेर सबै त्यसको अध्ययन हुँदैन। उसले सही कुरा बोल्दै गर्दा पनि काहीँ कहिले काहीँ यस्तो भयो भन्ने पनि आएको हुन्छ, तर सबै त्यही हो भन्ने चाहिँ होइन। अब यसमा व्यापारीको पनि कतै रङ ऊ पनि छ, तर कर्मचारीको पनि छ के।
सरकारले पनि सचेतनामूलक केही गतिविधि गरिदिनु भने प्रशिक्षण जस्तै दिन सक्नु पर्यो, नीति चाहिँ उद्योग मैत्री बनाउनु पर्यो।
हो, उद्योग मैत्री बनाउनु पर्यो।
तपाईँ अब केन्द्रीय सदस्य पनि हुनुहुन्छ महासङ्घका, महासङ्घले के कस्तो गरिरहेको छ त अब औद्योगिक व्यवसायहरूको हितमा पनि र सरकारलाई नीतिगत तर्फ पनि सचेत गराउनेतर्फ?
हो। अब हेर्नुहोस् है, हो, म महासङ्घको कुरा गर्दा महासङ्घमा हामी छु, मैले अब 2-3 पल्ट योजना आएको उपसमितिमा पनि बसेर पटक पटक अहिले जस्तै एक्जिम कोडको कुरा छ, हजुरलाई थाहा छ। अहिले एक्जिम कोडमा लगभग पहिला एक्जिम कोड नहुँदा नेपालभरि बाहिरबाट सामान ल्याउने मान्छेहरू लगभग 42,000 हाराहारीमा थिए। सरकारले के गरिदियो भने योभन्दा 3 वर्ष अगाडि 72-73 मा एक्जिम कोड लागू गर्यो। त्यो पनि प्रस्ताव 10 लाखको थियो। एक्जिम कोड लिनलाई संसारमा कतै पनि पैसा तिर्नु पर्दैन, नेपालमा 10 लाख रुपियाँको प्रस्ताव आयो। हामीले धेरै विरोध गरिसकेपछि फेरि पनि गर्दैनौँ भन्दा भन्दै पनि 3 लाख रुपियाँ अहिले एक्जिम कोड तिरेर एक्जिम कोड लिनुपर्छ। एउटा कागजको टुक्रा किन्नलाई यहाँ नेपाल सरकारले पैसा लिइरहेछ, त्यो पैसा फेरि ब्याङ्कमा होल्ड छ, न त्यो सरकारलाई फाइदा छ न व्यवसायीलाई फाइदा छ। आजको डेटमा लगभग 16,000 व्यवसायीले यो एक्जिम कोड लिइसकेका छन्। 16,000 भनेको 16 तिया 48, 4 अरब रुपियाँ, 4-5 अरब रुपियाँ होल्ड छ। त्यो 5 अरबको त 20वटा उद्योग बन्न सक्थ्यो, त्यो पैसा यत्तिकै छ।
बन्द।
हामीले यो कुरा सरकारलाई बुझाइछौँ, तर मैले भ्याटको सचिव यो विषयमा बहस गर्न जाँदा पनि मैले यो विषयमा कुरा गरेँ, नीतिका कुरा गर्दै गर्दा कि उहाँहरूलाई बुझाउँदा पनि उहाँहरूले बुझेर पनि बुझ पचाए जस्तो यो 3 लाख रुपियाँ किन लाने, तपाईँले किन लानु भएको छ यो 3 लाख रुपियाँ भन्दाखेरि होइन व्यापारीहरूले कर तिर्दैनन्, त्यो हुनाले हामीले लान्छौँ। मैले भने ल ठिक छ, कर तिर्दैन भने तपाईँ कर चुक्ता ल्याएपछि दिने गराउनुहोस्, कर चुक्ताको कागज ल्याउनुहोस् अनि एक्जिम कोड लानुहोस्, त्यो भए त कर तिर्या भयो नि त। त्यो हर साल नवीकरण गराउनु, कर चुक्ता ल्याउने अनि यो एक्जिम कोड लाने। अब यो पनि अहिलेसम्म भएको छैन। अब यो यस्ता यस्ता कामहरूमा व्यवसायीले ल यसरी पैसा होल्ड भइरहेछ, 4-5 अरबको ब्याज हुन्छ, 4-5 करोड, यो पनि वेस्ट भयो नि त व्यापारी।
ओहो। अन्य कुराहरू गर्दा लगभग कार्यक्रमको अन्त्यतिर पनि पुगिसक्यौँ हामी।
ए
अब नेपाल, समग्र नेपालमै अब औद्योगिक क्षेत्रहरू त्यति धेरै त छैनन्, अब सम्भावनाहरू के के हुन सक्छन् छोटकरीमा संक्षेपमा भन्दाखेरि?
अब मैले सर्टकटमा भन्दा नेपालमा डेभलपिङ गर्न सबभन्दा पहिला कृषिमै राम्रो गर्नुपर्छ। कृषि, पर्यटन मेन आधार हो नेपालको। अब कृषिमा के गरिदिनुपर्छ भने जस्तै मलको कुरा छ, मलाई यो मलमा नेपाल सरकारले मल काहीँ कतै कति रेट कति रेट छ नि, मल पुरा अनुदान दिनुपर्छ र मलमा अनुदान दिने बित्तिकै कृषिमा जिडिपी ग्रोथ हुने हो।
ओहो।
त्यो आखिर मल लिएर के गर्ने हो त, मान्छेले खेतमै हाल्ने त हो, त्योभन्दा त केही गर्दैन। त्यसकारण मल जति छ स्टक हुनुपर्छ, माग्नुपर्छ। जुन हामी चामल किन्दैछौँ नि, चामल किन्ने होइन कि हामीले मल मात्रै किन्ने हो, चामल हामीले प्रोडक्सन, त्यसले के हुन्छ, रोजगार पनि सिर्जना गर्छ। अनि जो यो पैसा मलको उसमा गएको पैसा चामलतिर गइरहेछ, अहिले 1 खरब 2 खरबको हामी चामल खाद्यान्न मात्रै इम्पोर्ट गरिरहेछौँ नि त, त्यो हाम्रो रोकिन्छ कि हामी जुन दिन मल र बिउ यहाँ राख्छु त्यति बेला नै हाम्रो जिडिपी वात्त बढ्ने हो कि। मेरो अन्त्य त्यति छ, टाइम एकदम
एकदमै समयको पाबन्दीका पनि आइदिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा चाहिँ मैले तपाईँले सोध्न छुटेको र तपाईँले यो विषयमा भन्दै भन्ने कुनै लागेको छ भने संक्षेपमा भन्न सक्नुहुन्छ।
होइन। अब समग्र त अब यो देश डेभलपिङ गर्न उद्योगमा सरकारले औद्योगिक वातावरण बनाउनुपर्छ। कम्तीमा विदेशमा पनि राम्रा उद्योग चलिरहेका देशहरूको थोरै रिसर्च गरेर ल्याएर अथवा उद्योग व्यवसायले पनि तिमीहरू पनि ल्याऊ ल कहाँ गर्न सकिन्छ, विदेशी एफडिआई नेपालमा ल्याउनुपर्छ। त्यो ल्याउँदाखेरि जस्तै अहिले चाइनाको इन्भेस्टमेन्ट इन्डियामा गइरहेछ कि, तर चाइनाको इन्भेस्टमेन्ट यहाँ ल्याउँदा चाइनालाई पनि फाइदा हुन्छ, इन्डियालाई पनि फाइदा हुन्छ, हामीलाई पनि फाइदा हुन्छ।
ओहो। ओहो।
त्यति हामीले गराउनुपर्छ। त्यो एफडिआई ल्याउनुमा कन्जुसाइ गर्नुहुन्न। यो जो इन्कमको 40% छ त्यसलाई घटाएर 20%भन्दा माथि ट्याक्सै हुनुहुन्न कि, त्यसपछि संसार यहाँ आउँछ कि, त्यसपछि त हामी सबै नेपाली धनी हुन्छौँ। धनी हुनलाई त सबैको इन्भेस्टमेन्ट त यहाँ चाहियो, हामीले नै बाहिर गएर इन्भेस्टमेन्ट गराउने वातावरण बनाउनु हुँदैन। जस्तै नेपालका ठुल्ठुला उद्योगपति विनोद चौधरीहरू पनि बाहिर जान थाले। किन जान थाले? किनभने यहीँ हुनु पर्यो ट्याक्सको।
ओहो।
हस्, कार्यक्रमको निर्धारित समय सकिएको छ। साथसाथै तपाईँको मालिका इन्कर्पोरेट प्रणाली जुन डिजिटल नेपालको उद्देश्यसहित अगाडि बढेको छ, यहाँलाई शुभकामना दिन चाहन्छौँ र धन्यवाद पनि।
ल, धन्यवाद। यहाँको यो टुडे टिभीलाई पनि धेरै धन्यवाद, मेरा कुरा सबैलाई सुन्न गराइदिनु भयो।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल राष्ट्रिय उद्योग व्यवसायी महासंघ सुदूरपश्चिम प्रदेशका सह इन्चार्ज एवं मालिका इन्कर्पोरेट प्रणालीका अध्यक्ष हुनुहुन्थ्यो उहाँ एउटा सफल व्यवसायी टिकाराम जैसीज्यूसँग। कार्यक्रमको निर्धारित समय सकिएको छ। म कार्यक्रम प्रस्तुता राजेन्द्र भट्टलगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।